Hello guys, welcome my YouTube channel. So guys, आजको न्यू ब्लग भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईहरु सन्चै आराम नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम नै छु भन्नु पर्यो। अनि आज चाहिँ सदा म भ्लग लिएर उपस्थित हुन्थेँ भने आज चाहिँ एउटा सानो दुःखको कहानी लिएर उपस्थित भइसकेको छु है। अब कस्तो लाग्छ तपाईहरु मन पर्यो भने लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला है।
अभी मजा आएगा ना।
सो गाइज, म चाहिँ बाजे हुने ठाउँमा आइपुगिसक्यो। अब बाजेसँग चाहिँ छोटो मिठो कुराकानी। अब हाम्रो बाजे यता काट्दै हुनुहुन्छ। ए बाजे नमस्कार।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ तपाईँ?
ए यो के को ठुटो देखाएको म?
मेरा मजाक।
ए ठुटो होइन हौ बाजे, क्यामेरा तपाईँको एउटा भिडियो बनाइदिउँ कि भनेर।
क्यामेरा?
अँ।
ए कस्तो हो क्यामेरा भनेको?
ए यो त एकदम राम्रो छ हजुर, यो त भिडियो एकदम फोटो एकदम राम्रो आउँछ।
काम गरेको ठाउँ अनि त्यो के हेरेको त त्यो यता मतिर?
तपाईँले हेरेको हजुर, तपाईँ एउटा फोटो खिचौँ भनेर।
अनि यहाँ सबै देख्छ?
ए सबै भएको नभएको सबै देख्छ।
लु न बाबु, यहाँ म काम गर्दा गर्दा सबै दुखेर चाहिँ हेर्देऊ न बाबु, यहाँ पनि दुख्यो छ।
ओहो, सबै ठाउँमा पो दुखेछ होइन हजुर तपाईँको त?
दुख्यो छ, देख्छ भने लु न बाबु, कतै अस्पतालतिर पनि जानु भ्याएको छैन। यहाँ जम्मै दुख्यो छ बाबु।
दुःख लाग्यो।
लु न बाबु, सबै देख्छ होइन?
ए बाजे ल, तपाईँले त केही भएको छैन त नि।
के भएको छैन, दुख्छ बाबु, सबै हेर्दै है।
ल ल हजुर ल, म घरमा लगेर मजाले हेर्छु नि।
राम्ररी हेर्दै है बाबु।
ल ल ल ल, हजुरबाको एउटा भिडियो बनाउँ कि भनेर क्या हजुरबा?
ल के को?
तपाईँको परिचयबाट सुरु गरौँ, तपाईँको दुःखको कहानी।
के कस्तो भिडियो? म यहाँ ढोड काट्दैछ, त्यो ढोड काटेको भिडियो यो।
ए अनि तपाईँको नाम के पर्यो हजुरबा?
मेरो नाम त यो सिन्धुली जिल्ला हो।
हजुर हजुर।
यो के अनि त्यसले चाहिँ के बनाएको त त्यो भिडियो?
त्यो भिडियो के हजुरबा सबैले हेर्छ नि अनि।
कस्तो कस्तो
एकदम राम्रो।
फोटो पनि आउँछ?
ए
अनि के खिच्छ त त्यहाँ?
भिडियो फोटो सबै खिच्छ हजुरबा।
फोटो खिच, फोटो?
हजुर हजुर हजुर।
फोटो कि छोटो?
फोटो।
छोटो होइन है, म लामै छ, लामै खिच।
होइन हजुरबा, फोटो मात्र हो, फोटो।
फोटो? अनि त्यो फोटो के गर्छ?
हजुर हजुर। यो के गरेर पछिलाई हेर्नु ले हजुरबा।
कहाँ कहाँ हेर्छ? मैले देख्छ यहाँबाट उहाँ काठमाडौँ देख्छ।
ए सबै सबै देख्छ हजुरबा,
लु न बाबु, म कहिल्यै भ्याएको छैन काठमाडौँतिर घुम्नुलाई, म हेरौँ न बाबु, देख्छ?
सबै देख्छ सबै देख्छ।
ओहो लो, के राम्रो माल पो रहेछ, म चाहिँ के को ठुटो भनेको त।
ए
ए बाबु ल ल ल। अनि मेरो नाम त बाबु हो, हाम्रो त सिन्धुली जिल्ला लामपुन 3 पाटन गाउँपालिका वडा नम्बर 8 रखैनाडा हो यो।
हजुर हजुर
अनि मेरो ऐता तामाङ हो मेरो नाम, नागरिकतामै त्यही छ बाबु।
हजुर हजुर।
म पहिल्यैदेखि सत्य भनेको बाबु। म त
तपाईँ कति सालको हजुरबा?
म 15 सालको बाबु हो, नागरिकतामा चाहिँ 18 सालको बनाएको छ।
ओहो, तपाईँले त भर्खरको पो बनाएछ त हजुरबा।
भर्खरको बाबु, भर्खरको। अनि भर्खरकै भएर यहाँ घाँस काट्ने यहाँ बस्तुलाई ढिलो भइसक्यो बाबु।
हजुर हजुर।
अनि म सानैदेखि दुःख गरेको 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 यो हो।
अनि तपाईँको जन्म चाहिँ कुन जिल्ला भएको हजुर? यही ठाउँमा हो?
यही सिन्धुलीमा हो मेरो जन्मै, यही सिन्धुली जिल्ला हो बाबु। अनि मेरो जन्म थाहा त यही हो।
हजुर हजुर हजुर
मेरो बाउ पनि छैन, आमा पनि छैन। मेरो आमा त हुनुहुन्छ। म 7 महिनाको हुँदै बुवा बित्नु भएछ होइन।
हजुर हजुर।
अनि म 1 वर्षको हुँदा त बुवा बितेर 1 वर्षको पछि म हुँदाखेरि आमा टपक्कै टिपेर अर्कोले लगेछ।
ल त्यसलाई फटा फटा रहेछ नि हजुरबा त्यो मान्छे त।
त्यो फटाले लगेछ, फटाले। अहिले हुनुहुन्छ मेरो मम्मी, अहिले हुनुहुन्छ बर्दिवासमा।
अर्काको। हजुर हजुर। सन्चै हुनुहुन्छ नि हजुरबा?
सन्चै हुनुहुन्छ मेरो मम्मी। टाढो छ, कहिले 6 महिना वर्ष दिनमा पुग्छ। पुगेपछि यसो भगवान्को देउताको जस्तो दर्शन पाउँछ।
हजुर हजुर।
तपाईँ त यत्रो वर्ष हुनुभएछ, तपाईँको हजुर आमाले कति वर्ष हुनुभयो हजुरबा?
89 सालको मेरो मम्मी त 89 सालको भयो होला।
राम्रो, भनेपछि 93 वर्ष। राम्रो।
अनि मेरो मम्मी त 89 सालको बाबु। म त बाबु बुबा म बितेर मम्मीले छोडेर म त दुःख पहिल्यैदेखि दुःख पाएको पाएकै बाबु। अनि यो अनि भारी बोकेको बोकेकै 9 वर्ष ओखलढुङ्गाको भारी बोक्यो।
हजुर हजुर
9 वर्ष फुन्चिलिङ भोटाङको त्यो डुप्पाको देशमा त्यो उसको भारी बोक्यो, सुन्तलाको भारी 9 वर्ष।
हजुर हजुर।
अनि 5 वर्ष मेघालय गएर बस्यो।
राम्रो।
अनि
कहाँ हजुरबा यो मेघालय भन्ने चाहिँ?
मेघालय भनेको एकदम दक्षिण बाबु, दक्षिण दक्षिण, ए एकदम देश ओ इन्डियाको पल्लो छेउ।
राम राम। तपाईँ त्यहाँ चाहिँ कसरी पुग्नुभयो हजुरबा?
ओ साथीसँग गयो बाबु, दुःख पाएपछि अनि त्यहाँ गयो।
ए
अनि त्यो माटी ओ कोइला पत्थर कोइला बोक्यो। अनि त्यो लुगा पनि राम्रो राम्रो पाउने क्या बाबु, त्यहाँ जाँदा त बलियो बलियो दह्रो दह्रो लुगा पाउने। ओ त्यहाँ जाँदा त ओ भुटान जाँदा त्यो मेघालय जाँदा त्यो अरूले दामी दामी साउहरूले लाएर अनि अलिअलि मैलिएपछि हो जुम्रा लिखा भएपछि फाल्दो रहेछ, हो त्यही ल्याएर बेच्दो रहेछ।
हजुर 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 हजुर
हामीले लिखा केलाई केलाई लाउँथ्यो क्या बाबु।
हजुर हजुर।
अनि अहिले चाहिँ कतै डुल्नु पाएको छैन, यहीँ घरमै बस्ने, घाँसहरू काट्ने यस्तै छ बाबु।
ए
के गर्नु
तपाईँ कति वर्षको हुँदा जानुभएको थियो हजुर उता?
कहाँ बाबु?
उता सिलाङ भोटाङ?
ए म 19-20 वर्षको हुँदा गएको।
ए अनि तपाईँले पढ्नुभयो कि हजुरबा, पढ्नु पाएन कि?
पढ्नु बाबु, पढ्ने बेलामा हामी पढ्ने बेलामा हो, हामी पढ्ने रहर हुने बेलामा स्कुलै थिएन कतै। स्कुल त थियो, तरकारी खाने खालको मात्रै थियो स्कुल त, अहिले जस्तो स्कुलै थिएन त्यतिखेर।
ओहो,
स्कुल त थियो, तरकारी खाने खालको थियो।
तरकारी चाहिँ खानुभयो होला नि तपाईँहरूले?
त्यो स्कुलको त तरकारी खाए त्यो बेला। अनि पढ्नु पाएन बाबु।
ओहो,
अनि यो ओ अगमबहादुर घिसिङको घरमा 8 बिसामा गोठालो बस्यो 1 वर्ष। अनि त्यहाँदेखि फेरि उहाँ ओ लङ्गुर डाँडामा तिमसिना जैसीको घरमा 12 बिसामा 1 वर्ष बस्यो।
राम राम।
12 बिसामा त्यहाँ 1 वर्ष बस्यो बाबु। अनि दुःख गरेको गरेकै गरेको गरेकै अनि अहिले त यताउता बाहिर हिँड्नु पनि नसक्ने भयो।
हजुर हजुर।
अनि घरमा एक दुईवटा पाडीहरू छ, अनि हलगोरु छ, अनि घाँस काटेको बाबु।
ए अनि अहिले चाहिँ घरमा को को हुनुहुन्छ हजुरबा?
ओ मेरो हजुरआमा सासू हुनुहुन्छ, अनि बुढिया छ, नाति छ, अरू छोराछोरी त जम्मै बाहिर, जम्मै।
हजुर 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 हजुर
अरू त कोही पढ्नु काठमाडौँतिरै बसेको छ, कोही बिजुलीको काम गरेर हिँडेको छ जेठा छोरा। अनि कान्छा छोरा अस्ति बाहिर विदेशतिर गयो।
हजुर हजुर
अनि एउटा छोरी त्यो हेल्पपोस्टमा काम गर्छ, एउटा छोरी उहाँ काभ्रे धुलखेलमा आर्मीमा छ बाबु, आर्मीमा।
हजुर।
अनि बच्चाहरू 5वटा बिहे गरेकै छैन खै। बिहे गरेर नाता नातिनी हेर्नु पाए पनि एउटा सन्तोकै हुन्थ्यो। कामको यस्तो दुःख छ
बिस्तारै गर्छ होला नि हजुरबा।
खै बाबु, अब के गर्छ उनीहरूको विचारले, उनीहरूको विचारले। म त यस्तै हो बाबु, के गर्नु हो, धेरै दुःख गर्यो बाबु। अनि बाबु चाहिँ घर कहाँ पर्यो?
ए मेरो त उता हजुरबा पूर्व।
ए हुर्बा।
हजुर हजुर हजुर।
बाबुको त घर त हुर्बातिर रहेछ। ए त
अनि अरू पनि केही भन्नु चाहनुहुन्छ हजुरबा?
अनि पढ्नु पाएन बाबु मैले त, पढ्नु पाए पो यो हरेक तालको मोबाइल हेर्नु, क्यामेरा चिन्नु, मोबाइल चिन्नु, पढ्नु पाएन।
हजुर हजुर
पढ्ने बेलामा अर्काको घर घर गोठालो बस्यो, बालखामा मम्मी बुबाले छोडेपछि त्यो गणेश बाहुन भन्नेले, गणेश प्रसाद बाहुन भन्नेले 5 वर्ष लगेर पालेछ।
ओहो।
अनि 5 वर्षको भएपछि अनि त्यो घरमा नबसेर यताउता घुम्ने डुल्ने, जता खानु पायो त्यतै हिँड्ने, जसले खानु दियो त्यतै हिँड्यो। अनि त्यो गर्दा गर्दै अर्का घर घर पढ्नु पनि पाएन बाबु। अनि यस्तो मोबाइल, यस्तो क्यामेराहरू देख्दा अलिक डर डर पनि लाग्छ हौ मलाई त, कस्तो मान्छे आयो के आयो, यो अलिक डर डर पनि लाग्छ बाबु।
हजुर हजुर
अनि म त धेरै बेर बस्नु पनि अलिक गाह्रो गाह्रो छ।
हजुर हजुर
अनि यस्तै छ बाबु, के गर्नु। ल बाबु, अब यस्तै बाबुको कामै है।
हजुर, म त यस्तै हो हजुर बा।
अनि म चाहिँ खुइ खुइ काम गर्ने बेलामा त्यो यो म तर्सिन्छ बाबु, त्यस्तो ठटोठुटो नदेखाउनु मलाई।
हुन्छ हुन्छ हुन्छ।
अनि म त डर लाग्छ, म पढेको पनि छैन, पढ्नु पाएन, पढ्ने बेलामा स्कुलै थिएन, के गर्नु, त्यही अघि नै भनेको मैले। ल बाबु, अब यस्तै हो दुःख सुख।
हजुर हजुर।
कहिलेकाहीँ आउँदै गर्नु है बाबु, कहिलेकाहीँ आउँदै गर्नु।
ल ल हजुर हस्।
अब कोही बेला यसो भेट हुँदाखेरि गफ लाउँला।
हस् हजुर हस्।
टाढैको रहेछ बाबु त पूर्वको। ल ल बाबु ल।
ल ल हजुर बा, ल ल।